थारू सङ्ग्रहालय म्युजियम हो, रमाइलो रहेछ, राम्रो छ। त्यहाँबाट तिनीहरूले दिए पो त्यहाँ। आऊ
यहाँ फर्केर नि
कता हो? चाखे भकारी।
बाबु टुन्टु टुन्टु
ऊ आगो बलेखा त्यहाँ, लाइट बल्ब।
हजुर, अब थारूले नि आफ्नो सबै संस्कृति छोडेर सङ्ग्रहालय बनायो।
यो त पूजा गर्छन् नि, पूजा गरेको के हो यो? पूजा गरेको।
मोमो हान्दैन, मटन
गफ गफ भइरहेछ। यहाँ कुवाबाट पानी निकाल्दै हुनुहुन्छ उहाँले। यहाँ पनि के पाक्दैछ। हो, यहाँ पनि पूजापाठ हुँदो रहेछ। के हो यस्तो? हजुर
कुन कुन ठाउँमा गराउने दिनमा हेर्छ बना।
हो, ल त्यसो उता नबनाम्ला नि त, लेखा होला नि।
यही त हो तपाईँले।
ए
टुङ टुङ टुङ। मैले त यस्तो सबै देखेको छु पहिला थारू गाउँमा, चौधरीहरूको घरमा गएको थिएँ म पहिला।
भकारिया
यस्तो छ गाइस, यहाँ सबै पूजापाठ भइरहेछ। पुरानो पुरानो घरहरूको यो सबै परम्पराहरू संस्कृतिहरू देखाएको हो। हेलो हेलो, डगौरा थारू घर जैना डगर। थारू कृपया यताबाट उहिती हाम्रा भित्र जान मनाइ छ। थारू उहिती हाम्रा। यो चाहिँ बाहिर हो गाइस, यो के हो मोती जस्तो। वाउ, यो चाहिँ हात्ती, त्यो बच्चा हात्ती। डगौरा थारू घर जाने बाटो।
हो, यसलाई डेरी भन्छ, डेरी।
चाखेमा पैसा हाल्दैछन् हो। यस्तो त हुन्थ्यो पहिला कति धेरै गाउँमा। यिनी मूर्ति चाहिँ राम्रो बनाएछन् कि कहाँबाट बनाएछन्?
तर यसमा चाहिँ फोटो खिच्न मनाइ छ लेखेको थियो। यो गुरु देउता बस्ने हो यहाँ
यसको पनि बनाएको थियो भिडियो, यहाँ लेखाएको थियो क्या, यहाँ निकालेको। यसको त मैले देखेकै थिएन त यसको भिडियो त।
अहिले हानेन, अब राम्रो एउटा भ्लग बनाउँ यसको
डान्स गरेर खाने डान्स। यो सानो घर, यो भगवान् राख्छन् यसमा, पूजा गरिरहेछन्, पूजापाठ छ यो गुरुवा घर। यहाँ कुखुराहरू, यहाँ राणा थारू होरी नाच रे, होरीमा नाच्ने सांस्कृतिक राणा थारूको घर। यहाँभित्र जानु मिल्छ? परम्परागत घर, केही पनि छैन खासै, केही पनि छैन, खाली रहेछ। यो सबै संस्कृति।
रहेछ लट्ठी नाच। लट्ठी नाच यहाँ पढ न, यो हेरेर मात्रै हुन्छ र। होली पर्वमा नाचिने
फोटो खिच्ने गजब ठाउँ भेटाउनु भएछ। नतौवा मृदङ्ग नाच कोशी पारीको क्षेत्रमा बसा गर्ने थारू जातिको नाच। ओ यता पनि राम्रो रहेछ। यो देउखुरी थारू अरे, देउखुरी यो चाहिँ कहाँको रहेछ? देउखुरी या थारू झुम्रा नाच रे। देउखुरीको थारू झुम्रा नाचको चाहिँ यस्तो हुन्छ देउखुरीको गाइस। पानी छ?
के बनाएको सानो हेर्ने
ए स्विमिङ पुल जस्तो रहेछ।
कहाँ गयो होला
सर यहाँबाट
गहना छन्।
लाइभ देखा मान्छेलाई के
यो खेतबारी रहेछ, खेतबारी। ओहो यहाँ त पुरा कुलो सुलो रहेछ त, खतरा।
धान सान नखाइ
यता प्योर धानै छ पोहोर,
सङ्घारी कहाँ कन्ना हो कहाँ गए लग्नु हो?
हामी त गाउँमा देखेको है।
धानै जागेछ।
त्यही मैले भनेको।
अब नि साँच्चीकै जागा रहेछ। अब कस्तो राम्रो देखेँ नि यो त। यहाँको कति हो टिकट, कति हो?
यहाँको छ क्या छ, 150 छ, 100 छ क्या, 50, 100, 50।
हो यो खाने पिना खाने के बाढी राखन्। यो चाहिँ गजब लाग्यो क्या यो धान फलेको। त्यहाँ छर्दैछन् बिउ। गाइस यस्तो राम्रो ठाउँ कहाँ भेट्छ? रमाइलो छ, मान्छेहरू पुरा घुमिरहेछन् बस चले पार्कमा। मडुवा भलुवा घनपट गुरुवा के हो खै यो थाहै भएन। यो देउखुरी लडुवा देउखुरी उपत्यका ठाउँको नाम दिइरहेको रहेछ। थारू भान्सा घर। अब हामी थारू नास्ता खान्छौँ गाइस।
कहाँ हो फेरि?
पापा यहाँ त प्याक छ त, के हो यस्तो? पुरै प्याक छ त।
तर यस्तो गर
गर त,
एकचोटि आँखा चिम्काइदिएन मामुलाई, गरिदियो त
आँखा
क्या खतरा आँखामा। ल ल ल ल, अघिको जस्तो स्टन्ट मार त।
ल ल ल झ्याप्प झ्याप्प झ्याप्प। आँखा झिमझिम पार त बाबु।
आँखा झिम्काइदेऊ ल।
अँ
फेरि।
फेरि
अब एकचोटि म दादालाई सिकाउँछु कि हो, खतरा गरे बाबुले।
अँ
अब आँखा पनि झिम्काइदेऊ।
अँ
वाह वाह वाह, आँखा, अब आँखा झिम्काइदेऊ।
कसले सिकायो कि यसलाई? तिमीले सिकाऊ भाइलाई हो।
मेरो ल्याउन
हरियान्सु
मेनुको त किताब त ठुलै
मेनुको किताब ठुलै भइगयो।
चिम्टी
वाह,
आज।
विचार गर न, यो खाने हो ल खाऊ पूरी त मलाई त खान मन लाग्दैन हौ।
ल ल हो, त्यो उसले प्लेट छुट्टै खाने भनिरहेको छ। उसलाई बस बस, त्यो कुर्सीले तानिदिन्छु त।
खाम्ला ए तारा तिमीहरू त्यहाँ खाऊ त।
सर।
अरू कता राखिदिनु?